हेलो नमस्ते एभ्रिवान, के छ खबर? I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम ठिक छु है। र म चाहिँ आज राइडको लागि निस्किसकेँ। अब चाहिँ म यहाँ तेल हाल्छु होइन, ट्याक्क छन त तेल त छ, लगभग लगभग 2-3 लिटर घट्या होला, तैपनि अब यस्तो हो, राइडमा हिँड्दाखेरि चाहिँ फुल गरेर हिँडिदिन्छु क्या होइन। त्यही अब यहाँ टक्क म चाहिँ यहीँनिर हाल्छु। ओखो भिड रहेछ यार। अब यहाँ ठ्याक्क लगाएर तेल हालेर चाहिँ हिँड्नुपर्ने हुन्छ। इनड्राइभमा चाहिँ एउटा आजको फर्स्ट ट्रिप लागेको छ होइन, अब चाहिँ लिन जानुपर्ने हुन्छ। याङ्गोमा पैसा नघट्या भए चाहिँ मैले आज फर्स्ट राइड नै याङ्गोको हानिदिन्थेँ। ए याङ्गोले हिजोबाट फेरि पैसा घटाइदियो क्या, बोनसै घटाइदियो भनेको। ल यही हो, लस्कर घट्दैछ। अब यो न्यु इयर पछि चाहिँ याङ्गोले पनि दिँदैन होइन, त्यहाँदेखि याङ्गो चाहिँ कसैले चलाउँदैन नि होला। तपाईँ हो? ए हस्, आउनुहोस् ल।
सोह्र
हजुर हजुर,
ए नक्सल।
जाउँ हजुर। तपाईँले इन्ड्राइभै पाउनु भएन क्या हो?
हँ?
तपाईँले इन्ड्राइभै पाउनु भएन क्या हो?
अँ, पाएन नि।
त्यही भएर अलिक मैले पैसा बेसी राखेँ जस्तो लाग्यो क्या।
खै के भएको, मैले नि पैसा बढाउँदैन।
यो अफिस टाइममा त्यस्तै हुन्छ क्या हजुर, अलिकति राइडरहरू बिजी बिजी नै हुन्छ।
हो। ए। ए पारी रोक्नु
हजुर
उयो माइक्रोको पछाडि।
माइक्रो पछाडि हुन्छ हुन्छ। 149।
क्युआर।
हजुर हजुर, लिनुहोस् ल। एकछिन थोरै ब्राइटनेस बढाइदिन्छु, ल लिनुहोस्।
आयो होला है।
ए हाल्नुभयो, भइहाल्यो। हाल्नु भने अलिक ढिलो चाँडो हुन्छ, केही हुन्न। ल साथी, मेरो चाहिँ फर्स्ट राइड पनि कम्प्लिट भयो होइन, ट्याक्क नक्साल आइपुगेँ। अब यहाँबाट फेरि हेरेर साइड लगाएर एकैछिन फेरि राइड खोज्नुपर्ने हुन्छ होइन। अब के गर्ने, यस्तै छ जिन्दगी, चलिरहेछ जस्तै भयो नि। अब यो ठाउँबाट चाहिँ इनड्राइभ पाउँदैन, अब यसको लागि चाहिँ अर्कै जोगाड गर्नुपर्छ। अब यता जाने हो होइन। अब गोल चाहिँ कति चाहिँ चुज गर्ने त यार, पैसै छैन। 9वटा हान्नु जम्मा 500 आउँछ, पहिला 5वटा हान्दाखेरि 500 आउँथ्यो। अब यसलाई के गर्ने भन्दाखेरि ट्याक्क लगाएर होइन 12वटासम्म जाउँ है। आज 12वटा सेलेक्ट गरौँ। यो धेरै चाहिँ गर्नुहुन्न, अब यो अब दुःख मात्र दिने हो, पैसा हुन्न यसमा, यो फिक्स हो, मलाई थाहा छ। अब जाउँ 680 छ, 12वटा गर्दाखेरि अब 8 किलो 9 किलो जाँदाखेरि लगभग लगभग कति हुन्छ, त्यही 80 रुपियाँ, ए 65 रुपियाँ, 70 रुपियाँ आउँछ। अनि 12 किलोको जम्मा 90 रुपियाँ आउँछ। अनि यस्तो विधि पर्पल जोन हुने चाहिँ होइन होइन। अरू बेला कसरी पर्पल जोन भयो भने राइडरहरूले होइन कामै गर्न छोडिसकेको याङ्गोमा, त्यही भएर चाहिँ पर्पल यति मात्रै हुन्छ। पर्पल जोन अरू बेला भनेको यहाँनिर हुन्थ्यो, यहाँनिर हुन्थ्यो, यो साइडमा हुन्थ्यो हो, यो पुरै खाली हुन्थ्यो यिनीहरू। अहिले यस्तो छ पर्पल जोन पुरै, यहाँनिर अलिकति मात्रै यो छ ल, किनभने राइडरले कामै गर्न छोड्या हो क्या, काम गरेर के फाइदा त। अनि ट्रिप आउँछ उहाँ अब 18 किलो 19 किलोमिटरको, अनि प्रो लेभल घटाइदिन्छ -3ले।
कहाँबाट हुन्छ त अनि? मान्छेहरू याङ्गो आएन भनेर त्यहाँ तनाव भएर याङ्गो गर्नै छोडिसक्यो। मैले त अहिले यहाँ यो एरियामा अलिक टिप इनड्राइभ पनि पाउँदैन भन्ने हिसाबले मात्रै गर्न खोजे हो। खै त नपाउने होइन, इनड्राइभमा पाउँछ कि। अब सबैजना राइडरहरू एकैचोटि अहिले यहीँ जम्मा भइसक्यो नि त, पूर्व पश्चिम उत्तर दक्षिण जतातिर पनि यतै आउने हो नि त। अनि त्यही भएर सबै राइडर यहीँ भेला भएर चाहिँ अलिकति गाह्रो गाह्रै हुन्छ पाउनलाई चाहिँ भन्ने हिसाबले मात्रै हो, नत्र त यो याङ्गो गरेर अब काम छैन केटा हो, नगर्दा नि हुन्छ। म भन्छु याङ्गो छोडिदेऊ, किन गर्नु ल, दुःख मात्र दिने, ए घट्या छ घट्या छ कुद्या छ, ए यस्तो कुद्नु परेको छ होइन, त्यो पनि बस्दैन हो। यसो नि अलिकति पाउला कि भनेको प्रो लेभल अलिकति यसो मिलाएर राखेको थिएँ होइन, त्यो पनि प्रो लेभलले पनि केही काम गर्दैन यार। अब कता जाने भन्दा अब इनड्राइभतिर नि लाग्नुपर्छ अब फेरि। ए बज्यो बज्यो, एउटा बज्यो, न्यु रोडको एउटा बज्यो है, बज्यो है, टुलुङ टुलुङ भन्यो है। ल त आवाजै आउँदैन त यार मेरो त, के भएछ कहाँनिर रहेछ? ए म यतै आएको, यतै पो रहेछ त। ओहो चेन्ज पुग्दैन होला नि दाइ। 1 2 3 4, ए पुग्ने रहेछ ल।
के
1 2 3 4, ए 5 पो त पुग्नु पर्यो। ले 5 ल, 5 9 ठक्रकै पुग्यो दाइ ल।
हो?
हजुर हेर्नु त।
12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21। 290 हो त्यो?
हजुर
290 भयो र
हजुर 290को।
हो।
हजुर हस् हजुर। खै त यार यसको नि चेन्जै छैन। ओहो छैन नि,
मसँग खुजुरो छैन नि भाइ।
खै हेर्नु पो पर्छ।
100 कति भनेको थियो बाबुले? कति भएछ हेर्नु त।
178 भएर रहेछ, 178।
यहाँ छ कि हेर्छु छ रहेछ।
त्यसको नि चेन्ज छैन अब मसँग अनि। हस्
तपाईँले बनाएको।
ल बिस्तारै जानुहोस्। अब चाहिँ हगिङ्स गर्नु पर्यो यार, हगिङ्स आयो नि त। पिसाब पनि क्या च्याप्दिएर त गाह्रो छ त हौ, मारी गुले च्याप्यो त यार। हैट फेरि हेर न, यस्तै बेला यस्तो यस्तो चिजहरू हुन्छ क्या, बाटो छेक्ने यार। सुन्धाराको हजुर, बस्नु बस्नु।
कति रुपियाँ भयो?
80 रुपियाँ हजुर।
100 रुपियाँ हालिदिएछु ल है, 100 हालिदिएछु।
हजुर हुन्छ हुन्छ। ए हस् हस् धन्यवाद।
हेलो,
हजुर, कतापट्टि भन्नुभएको?
त्यही त यो लोकेसन त्यो स्कुल पछाडिपट्टि आउनु न हौ।
स्कुलको पछाडिपट्टि
ए मैले देखिसकेँ, यता आउनु यता। ए स्नोकर माथि हो तपाईँ? स्नोकर
स्नोकरको छेउमा चाहिँ हौ।
ए आउनु न, अलिकति अगाडि आउनु न।
ल क्या, ल बसौँ न त अनि। तपाईँ।
कहाँ स्कुलको पछाडि भनेर यतापट्टिबाट आइरहेको छ होइन?
उता हुनुहुन्छ घर ठानेर यता
लोकेसन त यतापट्टि थियो त अनि।
होइन कि कोही कोहीहरू उतापट्टि आएर आउनुहुन्छ अनि पछाडि भनेर आउनुहुन्छ नि त।
पछाडि भनेको चाहिँ कुन यो? ए
उतापट्टि स्कुलतिर
के बसाइ चाहिँ उता तपाईँको?
हजुर
बसाइ चाहिँ उता हात गेट?
होइन।
फेरि के भन्छ हौ, होइन नि भन्छ, हाँस्छ फेरि आफै।
तर भिडियो बनाउनुहुन्छ?
हजुर म भिडियो बनाउँछु। किन र भिडियो बनाउँदा लाज लाग्छ र भनेको? तपाईँ टिकटक बनाउनुहुन्न? टिकटक त फेरि फेभरेटै हो भन्नु न। तपाईँले कुरा नै उल्टो गर्नुभयो अनि यत्तिकै बस्नुभयो त। आधी मात्रै गर्नुभयो क्या कुरा। तपाईँ तमाङनी रहेछ होइन?
हजुर
तपाईँ तमाङनी रहेछ होइन?
हजुर
तपाईँ कुन चाहिँ तमाङनी हो? थिङ? ला मेरो त सोल्टिनी पर्ने रहेछ नि त हौ। म पनि तामाङै हो। म स्याङचन हो। कुन ठाउँको थिङ हो र?
तपाईँ भिडियोमा भन्नुहुन्छ नि
तपाईँलाई देखाएको छैन नि त।
मेरो भोइसबाटै चिनिहाल्नु।
तपाईँको म भोइसै चेन्ज गरेर हालिदिन्छु नि त अनि हाल्दाखेरि हुन्न र? अर्कै मान्छे अर्कै केटीको भोइस राखेर हालिदिन्छु ल। अहिले एआईको जमाना मिलिहाल्छ। तपाईँ कुन ठाउँको हो भन्नु न? नुवाकोट? नुवाकोटतिरको मान्छेले त हाम्रो भाषा त बुझ्दैन यार।
तपाईँ कहाँको?
म त उसमा रामेछाप। तपाईँहरूको त कस्तो ताला बा खै के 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 भन्थ्यो हौ?
मै तामाङ भाषा आउँदैन मलाई नै।
ए होइन होला, हावाको तपाईँ तमाङ नि होइन क्या त्यसो भए?
हो साँच्ची हो त। होइन कि हुन त हो, तर हाम्रो गाउँतिर धेरै तामाङ भाषा बोल्दैन। अहिलेको त्यही भौती अहिलेको मान्छेहरू तामाङ भाषा बोल्दैन।
तपाईँ सानैदेखि यतै हुर्किनु भएको र?
होइन,
तर गाउँको मान्छेले त बोल्छ हो। तपाईँले मलाई झुटो बोल्नुभयो।
अहिले हाम्रोमा बोल्दैन नि त, हाम्रो गाउँमा बोल्दैन नि त।
हो। ए ए के फिल्म हेर्न जानु लाग्नु भएको र तपाईँ?
ए यस्तो हालतमा पनि हेरेर जान्छु त।
कस्तो हालत भने चाहिँ फेरि के हो? अनि तपाईँ कता चाहिँ जानु लाग्नु भयो त अनि? के कामले जानु लाग्नु भयो त अनि?
ए।
ल साथीहरू, यो चाहिँ मेरो चाहिँ अब चाहिँ फाइनल टिप हो है, एउटा टिप हो। मैले चाहिँ आज 12वटा गरेको थिएँ उसको ह्याङ्गोको। अनि अहिले चाहिँ कति लगभग 8 8:30 भइसक्यो। अब योभन्दा धेरै गर्नु नै हुन्न, अब घरैतिर पुग्ने ठ्याक्क त्यहीँको पाछु होइन, यहीँ बौद्धबाट रहेछ। कति ए भर्खर 8 बजे छ, अब जानुपर्ने हुन्छ। अब धेरै रातिसम्म बस्नुहुन्न, गऱ्यो भने त अब इनड्राइभहरू गर्दा हुन्छ नि होइन। के गर्न त इनड्राइभ पनि गरेकै हो। छ्यु जाडो छ, चिसो तातो रेस्टुरेन्टतिर म आइपुगेँ। ल कता हो तपाईँ? हो ए ल बस्नु बस्नु, लोकेसन अलिकति मुनि रहेछ है, त्यही भएर भयो हजुर। ल मेरो चाहिँ आजको चाहिँ फाइनल टिप चाहिँ सक्यो होइन, 12वटा लगाएको थिएँ, 12 टिप सक्यो। 12 टिप गर्दाखेरि 1034 रुपियाँ कमाएछ।
मुनिको अब 680, त्यसमा कति रुपियाँ अब काट्छ भन्ने -12 काट्छ होइन। अहिले त अब बोनस पनि त्यति साह्रो दिन छोडिदिएको छ सबैतिर, बोनस पनि घटाइहाल्यो। यो याङ्गोको कामै छैन। त्यही हो, अब यो यहाँ त्यो 12 त्यो 34 भनेपछि त्यो 1617 जति यतापट्टि भयो। आज जे होस् कमाइ भएन। अनि यता चाहिँ यही हो, इनड्राइभमा चाहिँ यति कमाएँ, त्यही हो मेरो आजको कमाइ हो। ल साथीहरू आजलाई चाहिँ यति नै होइन, र हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ होइन। ल सबैजनालाई एका लगाएर अब लाइक सेयर सब्सक्राइब होइन, अनि एउटा मिठो कमेन्ट छोडिदिनु होला। सबैजनाले माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला है। त्यही भन्दै होइन आजलाई चाहिँ गुड नाइट बाई भन्दै हामी अब यो भिडियोबाट छुटौँ। हामी अर्को भिडियोमा पक्कै पनि भेट्नेछौँ।